नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपेका जी छैनन् जहानभरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना।
यतिका वर्षसम्म कता हराउनु भएको थियो मित?
खोइ के भनौँ र मित, त्यो पापिनीलाई भुल्नलाई मुङलान छिरेको थिएँ।
मितलाई षड्यन्त्र गरेर गाउँ निक्लिन बाध्य पार्ने मुख्य योजनाकार त्यो डिग्रीलाई क्वाङ्केले बदला लियो नि मित।
ए हो र भने।
कस्ता कस्ताको घरबार, मुसाको छाउराको दरबार। अब त्यो डिग्रीसँग डराएर हिँड्ने दिन गए। सधैँ अर्कालाई दुःख दिनेले आफूले नि दुःख पाउँछु भन्ने कुरो बुझ्नु पर्दैन त्यसले।
त्यो त हो नि क्वाङ्के।
अब यत्रो 5-5 वर्षसम्म पनि बिर्सेको छैनौ। क्वाङ्के चाहिँ नभन न प्लिज क्या प्लिज।
नरिसान भत्तिज, आफ्नो छोरो जस्तो सम्झेर पो भनेको।
डम्फु नभएपछि यही थाल ठाटाएर भए पनि धतुरे ठुलो बा गाउँ फर्केको कुरा सबैले सुनाउनु पर्यो।
धतुरे गाउँमा आएको हो भने त पुरानो मुद्दा बल्झिन सक्छ केटा हो।
पुरानो मुद्दा बल्झियो भने त हाम्रो उठीबासै हुन सक्छ।
ओइ साइको, धतुरेले चौकीमा उजुरी हालेको फाइल च्यातेर फाली भनेको होइनस् तैँले?
कहाँबाट फाल्नु, बिर्सेछु मैले।
आच्याले ओइ, यिनीहरू त यहाँ पो रहेछ ओइ। धतुरे ठुलो बा उता पुलिस चौकीमा छन् रे। झोपे मित्र क्वाङ्केलाई चाँडै लिएर आउनु भनेछ।
ए हो र, के परेछ त्यस्तो?
के जमाना।
हरि भगवानका दशा, के गर्ने होला नि अब?
ड्याड, ड्याड, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा?
धतुरे ठुल्बा गाउँ फर्केछन् नि।
होइन, त कलेजमा पढ्न गएकी कि गाउँमा को आयो आएन भनेर चियो चर्चा गर्न गएकी हँ?
ह्या ड्याड, तपाईँलाई थाहा छ 5 वर्ष अघि हाम्रा गाउँका तिनवटा फटा मिलेर धतुरे ठुल्बालाई गाउँ छोड्न बाध्य बनाएछन्। को रहेछन् तिनीहरू? मैले चिन्न पाएको भए जुत्तै जुत्ताले हानेर त्यही बेला गाउँबाट निकालिदिन्थेँ।
भो भो, बढ्ता कुरा नगर।
धतुरे ठुल्बा आएको खबरले म त एकदमै खुसी छु।
ए, एकदमै खुसी भइछेस्? त्यसो भए भित्र जा, मादल लिएर आइज, अनि आँगनमा छमछम मादल बजाएर नाच।
हो र ड्याड, एकैछिन है।
भनेका हुन्छन्, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो। आफूलाई यत्रो टेन्सन परिरहेछ, उसलाई दसैँ आए जस्तो।
तपाईँ बजाउनु, म चाहिँ छमछम नाच्छु।
हरि भगवानका दशा, तेरो यो मादल।
हरे भगवानका दशा, पुलिस पो आइरहेछन् त हौ। छोरीले थाहा पायो भने त बर्बादै हुन्छ।
ड्याड, किन टोलाउनु भएको?
टोलाएको होइन हौ, धेरै दिन पछाडि तेरी मम्मीको याद आयो। यो मादल लगेर भित्र राख, अर्को दिन नाच्लिस्। म तेरो मम्मीको याद बिर्सिन मावलातिर लागेँ, भोलितिर आउँला, राम्रोसँग बस्नु है।
बिचरा मेरो ड्याड, किन यसरी बिच्किनु भयो भनेको त मम्मीको यादले पो रहेछ।
लोभले लाभ, लाभले अलाभ बिलाभ बन्थे, सत्य रहेछ।
दाजुले त धेरै डिग्री नहल्ला भन्थे, मानिन। आज यो दिन देख्नु पर्यो। यदि भर्याङबाट पुलिस आयो भने त यही झ्यालबाट हाम फालेर टाप कसिदिने हो।
हरि भगवान्का दशा, कहाँ गएर लुक्ने हो? पुलिसले आएर समातेर लगेर थुन्यो भने त इज्जतै जान्छ।
बिउ गुनाको फल, सङ्गत गुनाको बुद्धि भन्थे, हो रहेछ। त्यो डिग्रीको डिग्री घुमाइमा लाएर बिहा गर्ने उमेरमा जेल जानु पर्यो। साइको टक्क, कता लुक्ने होला त ठक्क।
पुलिस आयो होला भनेको त शत्रु पो आएका रहेछन्।
गल्ती गरेर कहाँ भाग्न पाइन्छ? सत्कर्म गरे पो फल पाइन्छ, कुकर्म गरेपछि त दण्ड पाइन्छ।
अब भान्जाहरू मामा घर जाने ल।
मान्छेको शरीर काम नगरिकन बस्यो भने कुजिएर जाने रहेछ। गर्ने के? कर्म गरे पो फल पाइन्छ भन्थे झुपेजीले, हो रहेछ क्यारे। हेलो, ए हो र भने, ए ल ल, म आइहालेँ आइहालेँ, ल आइहालेँ।
हेर्नुहोस् अध्यक्षज्यू, तपाईँ यो गाउँको गण्यमान्य मान्छे। आज तपाईँले एउटा यस्तो निर्णय लिन पर्यो कि जुन समय सापेक्ष र समाजले रुचाओस्।
इन्सपेक्टर साहब, समाजभन्दा बाहिर कोही पनि बस्न सक्दैन र आजसम्म मैले समाजको हित हुनेदेखि बाहेक मैले कुनै कुरा सोचेको पनि छैन।
हो अध्यक्षज्यू, त्यही भएर मैले आज एउटा यस्तो निर्णय गर्न दिँदैछु।
होइन इन्सपेक्टर साहब, कुरोको चुरो चाहिँ के हो?
जुन कुरा म तपाईँलाई भन्न जाँदैछु त्यो कुरा के हो भने,
ए केटा, जा ल्या। हस् सर।
अब त कुरा बुझ्नुभयो होला नि।
ओहो, गाउँमा यत्रो ठुलो घटना घट्दाखेरि पनि म कानमा तेल हालेर बसे जस्तो भएछु। मान्छेको मन मस्तिष्क नै फोहोर भएपछि गर्ने के? एउटै कोखबाट जन्मेको म गाउँको सेवा गर्दै हिँड्ने, त्यही कोखबाट जन्मेको यो बदमास गर्दै हिँड्ने। जस जसले गल्ती गरे तिनीहरूलाई मेरो केही भन्नु छैन, तर जसलाई अन्याय पर्यो उहाँले के चाहनुहुन्छ उहाँकै मुखबाट सुनौ न।
ल भन्नुहोस् धतुरेजी, तपाईँ कस्तो न्याय चाहनुहुन्छ?
अब आइन्दा म जस्तो सोझाले फटाहरूको चुङ्गुलमा परेर गाउँ छोड्न बाध्य हुनु नपरोस्। टोल सुधार समितिको अध्यक्ष र पुलिस प्रशासनले जस्तो न्याय दिनुहुन्छ त्यस्तै न्याय पाऊँ।
ल भन, बिगो सहितको सजाय भोग्ने कि धतुरेजीको शर्त मानेर समझदारीमा आउने?
हरि भगवान्का दशा, सजाय भन्दा पनि धतुरेकै शर्त मान्नु राम्रो कुरा हो कि कसो केटा हो?
सजाय भन्दा समझदारीमै जानु अति उत्तम हो अध्यक्षज्यू।
अलि राम्रोसँग मिच।
ए धतुरे ठुलोबा, अन्डा पकाएर खाने हो?
पाए त खान हुन्थ्यो नि, जान त पकाएर लिएर आ, राम्रै तागत लाग्छ।
यो हरुवा चरुवाले राखेको के काम? ओए साइको, जा भित्र गएर अन्डा पकाएर फ्राई गरेर लिएर आइज।
सक्दिनँ म।
सक्दिनँ भनेर पाउँछस्? मलाई दुःख दिने बेलामा आँखा देखाएको थिइस्, खुरुक्क अन्डा पका।
हरि भगवान्का दशा, आफ्ना घर एक लोटा पानी नसारेको मान्छे धतुरेका घर आएर पानी खेप्नु पर्यो। सजाय पनि कस्तो, धतुरेको सेवा गर्नुपर्ने।
म गएर त्यो डिग्रीले कति खेत खनेछ हेरेर आउँछु।
हरि भगवानका दशा, अरू जे भने पनि गर्न तयार छु, तर तिम्रो घरमा अर्दली बसेर तिम्रो सेवा गर्न चाहिँ म सक्दिनँ। मेरो पनि घरमा छोरी छ, त्यसको पनि त विचार गर्नु पर्यो नि।
तिमीहरूको यो हविगत देखेर मेरो चित्त पलाएर आयो। अबदेखि आइन्दा तिमीहरूले कोही कसैको मन चुडिने काम नगर्नु। आजबाट तिमीहरू मुक्त कमैया जस्तै मुक्त भयो। ल जाऊ।
हँ?
ल क्वाके, भित्र गएर अन्डा पकाएर राख, म डिग्रीले कति खेत खन्यो कि खनेन हेरेर आउँछु।
हुन्छ ल, फेरि क्वाके भने मऱ्यो।
होइन ए बुङ्गा, तेरो दुःख देखेर मेरो मन पलाएर आयो। आजबाट त मुक्त भइस्।
अब यो डिग्री डिग्री डन बन्छ। यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ। अब यो डिग्री यो गाउँको डन बन्छ।
माफ पाऊँ है धतुरे बा, हामीले तपाईँलाई साह्रै दुःख दियौँ।
उइल्या कुरा खुइलेर गए, मुई खानी गाला झुस पलाए।
त्यो त हो नि मित।
हेर सन्ते भतिज, मुङ्लाना त यस्तो चिया प्याकिङमा आउँछ, सुत्त खोल्यो खुलुत्त खायो। कति गजब छ मुङ्लान।
ए हो र भने ठुला बा।
के कुरा गरे होला, खुलुत्त खाँदा जिब्रो लुत्त जाँदैन मित।
हेर बुद्धि भ्रष्ट।
त्यही त, अब कुरा नि त्यस्तो गर्छौ त तिमी। अब तातो चिया खाँदा जिब्रो घाँटी पेटसम्म पोल्दैन कि तिम्रो घाँटीमा फलामको पाइप फिट गरेछ?
त्यही त भने।
के को फलामको हुनु नि, प्याकिङ नै एक महिना अगाडि गरेको हुन्छ, अनि खाने बेलासम्ममा सेलाउँदैन त। मोरा हो, तिमीहरूको बुद्धि भुटेको मात्र हो मुइले।
ए हो त नि।
ओहो, मुलाई त गाह्रो होला जस्तो भो सन्ते, घर जानु पर्यो।
अब फेरि के गाह्रो पर्यो? अब बाहुन त टाढा छ नि, लिन जाने को होला?
फुक्क सन्ते, मलाई गाह्रो हुने अनि किन चाहियो नि बाहुन तँलाई?
अब गाह्रो भयो भने होइन त। अस्ति पल्लो गाउँको मेरो साथीको काकी पनि गाह्रो भयो भन्थ्यो नि, एकैछिनमा तुलसीको मुठा लगाएर राख्नु पर्यो। त्यसैले बाहुन चाहियो नि।
होइन धतुरे बा, मुङलानमा टन्न कमाएर ल्याउनु भएको छ कि क्या हो नेपालमा गाह्रो पर्नलाई?
जस्तो आफू उस्तै च्यापु। खोइ बुढो छोड बाटो।
के गाह्रो भएको छ बुढालाई?
परदेशमा कसको आँखा लागेछ कि क्या हो मितलाई, कठैबर।
होइन कति गाह्रो यो एउटा जिउको पानी फेर्नलाई पनि। होइन के गर्छस् त?
हतारमा कता हो? हतारमा कता हो? तपाईँसँग दुईटा कुरा गर्नु थियो। यत्रो वर्ष पछाडि गाउँमा आउनु भएको छ।
यस्तो बेलामा करोडको कुरा पनि सुन्न सक्दिनँ म।
5-5 वर्ष मेरो बहिनीसँग लभ गरेर यो गाउँ छोडेर गायब हुने?
तिम्रो कुरा पछि सुनाउला, अहिलेलाई लागे मु।
होइन ए बुढा, आँखा छ नि ठाउँमा?
देखिन ठाउँमै छ त आँखा।
अनि तँ किन यहाँबाट मुन्ट्या नि? तलतिर भिर थियो, त्यहीँबाट मुन्ट्या भए भइहाल्थ्यो नि बुङ्गा।
ए मलाई भिरबाट मुन्टी भन्ने?
फेरि यिनीहरूको पुरानै कथा दोहोरिने भयो कि क्या हो? गर्ने के? भाइले धेरै डिग्री हल्लाएर दुःख दिने भयो।
मलाई गाह्रो भयो।
जेपिटी बोल्ने।
होइन, यो गुटले त नछोड्ला जस्तो छ। मनको बह कसैलाई नकह।
डिग्री के भयो फेरि? किन लखट्या धतुरेजीलाई? खोइ त धतुरेजी।
चर्पी छिरेछ। खोइ मलाई त भिरबाट मुन्ट्यो अरे, किन हो? भेट्नु पर्यो।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
माइन्ड नगर है डिग्री, तँलाई मैले मुन्टी भनी मलाई गाह्रो भयो।
ल ल माइन्ड गर्दिनँ, गाह्रो भएको भए छिटो बाहिर आऊ।
अध्यक्षज्यू गाह्रो भयो।
अनि के गाह्रो भयो?
खै के भनौँ र अध्यक्षज्यू, बिहान ठेट्नाहरूसँग बसेर पसलमा चिया खाएको त्यति हो, एक्कासी गाह्रो भयो।
गाह्रो भयो हिँड्यो नि त बुढो हस्पिटल।
हो हो, गाह्रो भएको हिँड्नुहोस् हस्पिटल।
किन जानु पर्यो अस्पताल अध्यक्षज्यू? चर्पी लागेर पोख्न नसकेर गाह्रो भएको हो।
हेर यिनको बुद्धि, जाबो चर्पी लाग्दैमा म्याराथन धावक दौडे जस्तो दौडिनु पर्छ त, त्यतै पाखातिर गरिदिएको भए भइहाल्थ्यो नि।
डिग्री धतुरेजीले ठिक गर्नुभयो। खुल्ला ठाउँमा दिसा पिसाब गर्दाखेरि हामीलाई नै असर गर्छ। तैँले पढेको जति जम्मै खाइस् कि क्या हो? स्याबास धतुरेजी।
ओहो, झन्डै बाटोमा गरेको मुन्छे नै मुन्छे भएर मात्र हो। जय होस् भगवान, आज म यिनीहरूको नजरमा हिरो भएँ। अब सधैँ चर्पी नै प्रयोग गर्छु म।
धतुरेजी किन टलाउनु भएको हो? साह्रै राम्रो काम गर्नुभएछ, धन्यवाद छ है तपाईँलाई। अहिले म लागेँ। डिग्री जाउँ।
ल बुढो त्यसै गरौँ है त।
हस्। देश खाएर शेष पल्टेको धतुरीले यति कुरा पनि जान्दैन त। दुई एकान दुई हो, कुरो उही हो।
डम्फु त बच्चा ट्याप ट्यापटी, ओइ डम्फु त बच्चा ट्याप ट्यापटी, कसले त खान्छ ल्याप ल्यापटी होइ लासो आच्याले होइ। यो त पर्मिला आँगा जस्तो छ हौ। आच्याले होइ।
ओहो दोर्जे दाइ तपाईँ पो कस्तो सातो जाने गरी कराएको?
यो चिलिम दोर्जेसँग त्यसको पनि उपाय छ है।
के हो नि त्यो उपाय?
त्यो के त त्यो?
के त्यो भन्न खोजेको के हो?
लु याद आयो। अब अघि तिमीले सातो उड्यो भन्यो होइन, अब ड्याङ्ग्रो जस्तो मोबाइल हातमै रहेछ, त्यही ठाटार आफैले बोलाए भइगयो नि।
के बोलाउने कुरा भने? घुमाएको बुझ्दिनँ म, सिधै भन।
तिम्रो सातो
हे यस्तो टेन्स भए बेला के याल याल गरेर?
आच्याले होइ के भन्छ हौ यो केटी? अनि यो याल याल भनेको चाहिँ के हो नि?
ल्याङ ल्याङ नि। आ गएँ म।
आच्याले होइ यो बेरोजगार युवा सङ्घको अध्यक्ष पनि तीन छक्का पऱ्यो है। होइन के जमाना हातमा झाँक्रीको ड्याङ्ग्रो जत्रो मोबाइल बोकेको छ, अनि फेरि के जाति त्यो LMN के पो भन्थ्यो है?
पर्मिला, ए पर्मिला, बोल्दिनौ त किन, के भयो र?
जे भए पनि किन चाहियो? सधैँ त्यही डिग्रीसँग बसे हुन्छ नि, मेरो पछि किन लाग्नु?
सुन न मेरी मनकी यालु हो, त्यो डिग्री खुस्किया खुस्किया जस्तो कुरा गर्छ क्या, पुरै नखुस्कियोस् भनेर उसँग म यसो हिँड्छु क्या, बुझ न।
खुस्के खुस्कियोस् न त, तँलाई के मतलब? अबदेखि सँगै हिँड्ने होइन, बुझिस्?
ए पर्मिला, ए पर्मिला, यति राम्रो स्वर हुँदा हुँदै त्यो रामायणमा मच्चिने रावण जस्तो त्यो डिग्रीको जस्तो स्वर किन निकाले? आया।
ओए फेरि भन् त, को जस्तो रे?
हजुर। आया हेर डिग्री, मेरो मुटुको टुक्रा, मेरो कुरा त सुन।
के सुन्नु? छक्का पन्जाको हिरो दीपक राज गिरीले फिल्मभित्र साथीभाइलाई धोका दिएको जस्तो दिने? अबदेखि मसँग नहिँड।
पहिला मेरो कुरा त सुन। हामी सँगै हिँड्यौँ भनेर छेउतिरको मनमा आगो सल्केछ क्या, त्यही निभाउनलाई नि गुरु।
थुक्का पानी मर एउटा केटी फकाउनलाई पनि अर्काको सहारा लिनुपर्ने, यस्तासँग के कुरा गर्नु? जाउँ डिग्री, हिँड।
साइको टक्क एउटालाई फकाउने झुटोले अर्कोलाई पोल्यो। पर्मिला नि खुस्कियो, डिग्री नि खुस्कियो।
हेलो साइको, के खुस्क्यो भनेको?
हजुर, अघि के एउटा काली समातेको त्यो डिग्रीले उडाइदियो भने त्यही शिकार खुस्कियो भने फेरि।
कुनै के जातिको पुच्छर जति डिग्रीमा राखे पनि बाङ्गा बाङ्गै भन्थ्यो, हो रहेछ।
आज यो किन कछुवाको मुन्टो फुत्त फुत्त निकाले चाहिँ निक्लिया निक्लै गर्छ यो बन्डारे, खुरुक्क नगएर।
के अरूको टेन्सन लिएर ह्या मनी गई डिग्री।
के हो यो त? सबै चाखुरीहरू यही डिग्रीको पछि लाग्छन् होइन, मेरो पछि चाहिँ कोही लाग्दैनन् क्या हो? के हो यो त?
ओ डिग्री, कति छिटो हिँडेको, कति ठुलो मान्छे भएको।
यता छ नि त ठुलो नभए मान्छे, डिग्रीकै पछि लाग्नुपर्छ त मैया।
किन मलाई फुर्सद छैन भन।
ओहो हेर हेर, राजकुमार उप्रेतीको जस्तो पाखुरा। तिम्रो तिघ्रा त ठ्याक्क राजेश हमालको जस्तो। तिम्रो हेराइ त ठ्याक्क मिस्टर ह्यान्डसमको जस्तो। तिम्रो यो पुरै जिउडाल त बारीमा लहरामा फल्छ नि त्यो क्या त्यो फर्सी जस्तो।
आया पुग्यो डिग्री पुग्यो। साथीको यत्रो ठुलो नातालाई 360 डिग्री लाएर टुटाइस् होइन? अघि नै कुटेर पुगेन, फेरि पनि यसरी कुटिस्।
अनि तँ चाहिँ किन लिसो टाँसे चाहिँ पछि पछि लाएर आने?
के रे तेरो फर्सीको जस्तो अनुहार हेर्न आयो नि।
तँ पनि।
यो फेसबुक भन्ने चिज पनि कस्तो छ भने नि, घरमै बसेर यस्तो चुवाक चुवाक केटीहरूको फोटो हेर्न पाइन्छ। अह ल हेर कति गोरी त। निता शर्मा को रहेछ यो निता शर्मा? ओ ल अब यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु। ओ ल एक्सेप्ट पनि गरेँ। अब नमस्कार, मलाई साथी बनाउनु भएकोमा। ल तपाईँको घर कता होला? मेरो नि काठमाडौँ छेउमा हो। तपाईँ के गर्नुहुन्छ नि?
आच्याले होइ, यो त यहाँ पो रहेछ है। तँलाई मैले कहाँ कहाँ मात्रै खोजिनँ होइन, कति फेसबुकमा चलेर।
हेर्न यहाँ, मैले यहाँ कस्तो राम्रो केटी फेसबुकमा पट्याउँदैछु।
ओइ शान्ते, मलाई पनि यस्तै केटी पठाइदिएन यार।
पहन यसलाई पहिला पट्याउन, अनि यसको साथी होला, यसको साथी चाहिँ तँलाई। ल
अहिले चाहिँ भन्नेले ठिक कुरा गरे है, अनि दुवैको बिहे सँगै सँगै।
ओ एसएमएस आइसक्यो।
हेरौँ न हेरौँ।
म नर्स पढ्दैछु, अनि तपाईँ के गर्दै हुनुहुन्छ? देखिस् केटी लाइनमा आइसक्यो, नर्स पढ्दैछ अरे। अब म त के भनौँ, व्यापार गर्दैछु भनौँ।
आच्याले होइ, तँ व्यापारी? गएको दसैँमा खसीको मोल तिर्न नसक्नेलाई के को व्यापारी? बरु हरिलाई ठग भन्न, काम नपाएर लखर लखर हिँडिराख्ने।
ओइ कोदाको झोल खाएर आइस क्या? यो फेसबुक हो, त्यसलाई के थाहा मैले के गर्छु भनेर।
ए त्यसो पो, लु लु व्यापारी नै भनौँ।
हेर्न त्यहाँ फेरि छेउमै केटी छ र भनौँ भन्नलाई लेखौँ भन्न।
लेख्न त लेख, कति गरेर आएको?
म ओइ के जित्दै नजर लगाइरहे, आँखा लाग्छ मेरो माया पिरतीमा।
हेर शान्ते, जे पाए त्यो नभन है, बरु लेख न। साथी पनि छन् कि त्यसको, सोध न यार।
सोध्छु नि एकछिन के। म एउटा सानो तिनो व्यापारी हुँ, एउटा कुरा सोधौँ, तिमी त कति राम्रो, भगवानले कति मिहिनेत गरेर बनाएको, तिम्रो फोटो कति राम्रो। ल ओइ दोर्जे, यो फोटो त हिरोनीको पो रहेछ, त्यो केटीको फोटो त अर्कै रहेछ।
आच्याले होइ, उसो भए त्यो हिरोनी चाहिँ मलाई मिलाइदिएन त।
ए हिरोनी, त्यसो भए म हिरोनी खोज्न जाने। आयो, ए के आयो?
तेरो मोबाइलमा एसएमएस।
ए के किन आयो होला भनेर सातो लगिदिएर हेरौँ त, हेरौँ।
लु हेरौँ।
किन रिप्लाई नगरेको? मेरो टावर सोलो थियो, तिम्रो फोटो पठाउन हेरौँ न एकचोटि। ल ल फोटो आयो, फोटो आयो। अबे आफ्नै बहिनी पर्मिलाको फोटो ठक्क।
लु भो, अब मलाई चाहिँ यस्तो हिरोनी चाहिएन, म त गयो।
जान त जा, कुरै गइहाल्छ लु, म पनि यता लाग्छु।
आच्याले होइ, यो फेसबुकको फेक आइडीवालाहरूको चाल खेल्ने पनि गार्नु विधि गरे होइ, झन्डै दाजुबहिनीको लाभ परेको होइन। यो फेक आइडी बनाउनेवालालाई सरकारले किन कारबाही नगरेको? कानुनै छैन बा। होइन के जमाना आ।